सधैँ त्यो रुखको छायामा केही बेर बसेपछि मात्र मलाई एक प्रकारको आनन्द महसुस हुन्थ्यो। म शुक्रबारका दिन भने करिब 1-1.5 घण्टासम्म बस्छु त्यहाँ। साँच्चै भन्नुपर्दा मैले त्यो रुखको छायामा बसेर धेरै कविताहरू, धेरै कहानीहरू र धेरै लेखहरू लेखेको छु। एक प्रकारले आनन्द लाग्छ मलाई त्यो रुखको छायामा बस्न। जीवनका धेरै तिता मिठा पलहरूलाई स्मरण गर्ने ठाउँ बनेको थियो त्यो रुख। अफिस जाँदा अलि कतारमा हुन्थे, बस्न पाउँदैनथिए। केवल ठिङ्ग उभिएर गतिशील श्वास प्रश्वास सामान्य गतिमा आएपछि उकालो लाग्थे। डेराबाट अफिससम्मको बाटोको दूरी 1.5 किलोमिटर रहेको छ। म त्रिभुवन विश्वविद्यालयको पुस्तकालयमा कार्यरत छु। म सधैँ हिँडेर जान्छु, हिँडेर आउँछु। अफिस जाँदा जङ्गलको छेउको बाटो भएर जान्छु। त्यो बाटोको एकातिर जङ्गल छ, अर्कोतिर खेत। जाँदा अलि अलि उकालो पर्छ, आउँदा ओह्रालो। जङ्गलमा विभिन्न प्रजातिका रुखहरू छन्। विभिन्न चराचुरुङ्गीको चिरबिर आइरहेको हुन्छ। मैले हिँड्ने बाटोमै एउटा ठुलो रुख छ, जहाँ सधैँ केही क्षण बसेर आराम गर्छु। त्यो रुखबाट करिब 100 फिटको दूरीमा जङ्गल छ। जङ्गल सुरु हुनुभन्दा 4-5 मिटर पहिला एउटा अर्को रुख छ। म जब घरबाट अफिसका लागि त्यो रुखनिर पुग्छु, एउटी चरी परको रुखबाट कराउँदै त्यही रुखमा आएर बसेछ। अनि जब म अफिसबाट घर फर्किन्छु, त्यति बेला पनि त्यो चरी भुर्र उडेर त्यही रुखमा आएर बसेछ। जबसम्म त्यो रुखको सायलमा बस्छु तबसम्म ऊ कराउँदिन, तर जब म आराम गरिसकेपछि घरतिर लाग्छु, ऊ कराउन थाल्छ। सायद यस्तो धेरै पहिलेदेखि भएको हुनुपर्छ, मैले याद गरेको थिएन होला, तर आजभोलि मैले याद गर्न थालेको छु। दिउँसो करिब 1 बजेतिर अफिसमा एउटी दिदी चिया लिएर आउँछिन्। उनीसँगै एउटा फुच्चे पनि हुन्थ्यो। उनी यस्तै 22-25 होलिन्, तर सबैले उनलाई दिदी भन्थे। म पनि नमस्ते सर भन्दै प्राय मेरो अगाडि चिया राखिदिन्थे। उनी राम्री थिए, मिलेको जिउडाल, ठुलो निधार, लामो कपाल, मिलेको दन्त लहरहरू, तर अलि पातली थिइन्। उनले सम्मानपूर्वक नमस्ते सर भन्दै चिया दिएको राम्रो लाग्थ्यो मलाई। म पनि उनलाई सम्मानपूर्वक नै बोलाउँथेँ। एक दिन मैले उनलाई सोधेँ, यो बाबु कति वर्षको भयो? भर्खर 2 वर्षको, उनको छोटो जवाफ हुन्छ। उनी उसका बा केही बोलेनन्। चिया खाएका कपहरू उठाएर उनी अर्को कोठातिर लागिन्। आजभोलि अफिस जाँदा आउँदा मलाई चरीले हेर्ने र उसको आवाज सुन्ने बाली परेछ। परको रुखबाट यो रुखमा आउँदाको उसको आवाज र म त्यो रुखबाट छोड्दाको आवाजमा परिवर्तन पाउँछु। सायद मेरो भावनाहरूलाई ती चरीले धेरै पहिलेदेखि सुनेको होली। मैले मेरी प्रियतमलाई सम्झेर लेखेको कविता त्यहीँ बसेर वाचन गरेको थिएँ। मैले मेरो पीडालाई सम्झेर लेखेको कहानी त्यही रुखको फेदमा बसेर वाचन गरेको थिएँ। मैले मेरो एकाकी जीवनका धेरै तिता मिठा घटनाहरूलाई त्यही रुखको फेदमा बसेर लेख्दै च्यात्दै गरेको थिएँ। सुरु सुरुमा मैले चरीको आवाजलाई ध्यानपूर्वक सुनेको थिएन, तर अहिले यस्तो लाग्छ म उसको आवाजलाई राम्ररी बुझ्छु। खुसी हुँदाको आवाज, पीडामा हुँदाको आवाज र मसँग बिलाउनाको आवाज बेग्लै हुन्थ्यो। उसको बिस्तारै बिस्तारै सम्बन्ध प्रगाढ हुन थाल्यो। मलाई पनि चरीसँग भेट्ने इच्छा हुन्छ र उसलाई पनि कहिलेकाहीँ कारणवश म अफिस गइनँ भने केही बिर्से झैँ लाग्छ, के गर्न पाइन्न, असहज अनुभूति हुन्छ। सायद त्यो चरीलाई पनि त्यस्तै पीडा भएको हुनुपर्छ। भोलिपल्टको भेटघाटमा उसको आवाजमा गुनासो हुन्थ्यो मप्रति। त्यो चरी सधैँ एक्लै उड्दै आउँछ। उसका परिवारका सदस्यलाई मैले कहिल्यै देखेन। त्यो जङ्गलमा बिचरी एक्लै बस्छे। मेरो भन्दा कहाली लाग्दो जीवन होला उसको। मलाई मेरो श्रीमतीले छोडेको भए पनि कमसेकम मसँग जागिर त छ। अफिसमा मेरो मित्रहरूसँग कुराकानी हुन्छ, तर उसको कोसँग हुन्छ होला र? सधैँ एक्लै देखिरहन्छु उसलाई। उसले कसैसँग वार्तालाप गर्छ भने सायद त्यो म मात्रै होला। हुन त म पनि एक्लै छु। श्रीमतीले छोडेर गइसकेकी छिन्। मेरो अगाध प्रेमलाई लत्याएर उनी टाढा भइसकेकी छिन्। उनको र मेरो सोच बेग्लै थियो। म दुःखसुख स्वदेशमै गरेर खाउँ भन्थे। उनी यस्तो अभावग्रस्त जीवनमा बाँच्न सक्दिनँ भन्थे। म उनलाई भन्थे, ठिकै छ त, मेरो सरकारी जागिर छँदैछ, हामीलाई हातमुख जोड्न धोधो पर्ने छैन। तिमी पनि त केही न केही गरिहाल्छौ। तपाईँको जाबो 30,000 तलबले के गर्न सकिन्छ भन्नु त? भोलि छोराछोरी हुन्छ, उनीहरूलाई पढाउनु पर्छ। यो सब सोचेका छौ तिमीले, उनी भन्थे।
बिस्तारै सबै कुरा मिल्दै जान्छ, तिमी पनि त केही न केही गरिहाल्छौ नि, दुवैजना मिलेर गरौँला नि, हुन्न? हो, म यहाँ बस्न सक्दिनँ, अस्ट्रेलिया जान्छु, तिमी बस यतै, उनको रुखो उत्तर थियो। उनी महत्त्वाकांक्षी स्वभावकी थिइन्। विवाहको 2 वर्षसम्म त सबै ठिकै थियो, तर 2 वर्षपछि उनमा बिस्तारै बिस्तारै परिवर्तन पाएँ मैले। एक दिन अचानक उनी मेरो छेउमा आएर भन्छन्, सुन त, के भयो र? म अस्ट्रेलिया जाँदैछु हाम्रो गाउँको दाइसँग। अनि कसरी जान्छ नि? कोर्ट म्यारेजको कागज बनाएर। हामीले कोर्ट म्यारेज पनि गरिसक्यौँ भन्दै उनले कोर्टमा विवाह गरेको कागज मेरो अगाडि सार्दै मलाई 5 लाख रुपियाँको व्यवस्था मिलाइदिनु भने। म अक्कन बक्क भए, केही बोल्न सकिएन। किन चुप लागेको? नदिने भए ठिकै छ, म माइतबाटै मिलाएर जान्छु, उनको कर्कश जवाब थियो। उनी भोलिपल्टै माइत लागिन् र म हेरेको हेरै भए। नजाऊ पनि भन्न सकिएन, जाऊ पनि भन्न सकिएन। हाम्रा बच्चा थिएन, उनमा बच्चाको इच्छा पनि थिएन। उनी भन्थे पहिलो लाइफ सेटल गर्ने अनि बच्चा पाउने। मेरो केही चलेन। साँच्चै भन्नुपर्दा हामी केवल यौन प्यास मेटाउने साधन मात्रै थियौँ। हामीमा लोग्ने स्वास्नीको जस्तो प्रेम, माया, विश्वासिलो र सौहार्दको वातावरण कहिल्यै सिर्जना भएन। उनी माइत गई। केही दिनपछि मैले फोन गरेँ, उनले फोन काटिन्। फेरि 2-4 दिनपछि गरेँ। मेरो बारेमा नसोच्ने मान्छेले मलाई किन फोन गरेको? बस अब एक्लै म अस्ट्रेलिया जाँदैछु, यस्तो कर्कश जवाब दिइन् उनले र फोन राखिन्। मैले केही भन्न पाइनँ। उनको लगभग 1 वर्षदेखिको रुखो व्यापारबाट म पनि दिक्क हुन थालिसकेको थिएँ। तर जे भए पनि मैले विवाह गरेर दिएकी श्रीमती थिइन्। उनी मनमा पीर त भन्ने नै भयो नि। जीवनमा धेरै कुराहरू साटाहाट नगरे पनि उनको शारीरिक प्रत्येक अङ्ग प्रत्येक अङ्गलाई चुमेर यौन क्रीडा त गरेकै थिए। सुरु सुरुमा त मिठा मिठा कुरा नभएका पनि होइनन्। आजभोलि भन्दै 1 वर्ष बित्यो। म एक्लै बसे। घरकाले सोद्धा ठिकै छ भन्ने जवाब दिन्थे, तर उनीले उहाँ अर्कैसँग विवाह गरेको थाहा पाए। त्यो पीडालाई म कविता कथामा पोख्थेँ त्यही रुखको फेदमा बसेर। बिचरी त्यो चरीको जीवनलाई म आफ्नो पाराले सोच्न थालेँ। एक्लै थिए ऊ, उसको चित्तकारमा वेदना, पीडा, कष्ट मिश्रित हुन्थ्यो। उसले पनि मेरो बारेमा सबै थाहा पाइसकेकी थिए। मैले त्यो रुखको फेदमा बसेर धेरै पटक आँसु झारी आफ्नो बहला व्यक्त गरेको थिएँ। ऊ किन एक्लै छे त्यो मलाई थाहा भएन, तर ऊ एक्लै भएको पीडाले म अनुभूति गर्न सक्थेँ। ठेस लागेका मान्छेलाई थाहा हुन्छ त्यसको पीडा। म उसलाई हेरेर प्रश्न गर्थेँ, किन एक्लै? खोइ तिम्रो साथी, खोइ तिम्रो बालबच्चा? ऊ बुझ्थे वा बुझ्दिनथे थाहा भएन, तर उसको चित्तकारमा म महसुस गर्थेँ कि ऊ पीडित छे, व्यथित छे। मेरो मनमा धेरै प्रश्न उठ्थे ऊ एक्लै भएको बारे। तर एउटा कुरा चाहिँ पक्कै हो, उसलाई छोडेर उसको साथी अन्त्य गएको भन्ने कदापि होइन। मनुष्यको जस्तो धोका पन्छीले दिँदैन। एक दिन ऊ मलाई हेरेर धेरै बेरसम्म कराइरहे। के भएछ कुन्नी, के भन्न चाहिरहेकी थिए ऊ? सायद भन्न चाहिरहेकी थिए, तेरो जिन्दगी लामो छ, भर्खर 30 वर्षको हुँदैछस्, अर्को जीवनसाथी खोज। म उसलाई भन्थेँ, म अब अर्कोसँग बिहे गरेर फेरि पीडित हुन चाहन्न। ऊ जवाब दिन्थे, सबै एकै खालका कहाँ हुन्छन् र, असाध्यै माया गर्ने पनि त हुन सक्छिन्। म फेरि विरही भए भन्ने त बाँच्न सक्दिनँ, मेरो उत्तर हुन्थ्यो। के थाहा बा असाध्यै माया पाएर यहाँ बस्नै भुल्ने होस् कि। यस्ता यस्तै संवादको अनुभव गर्थेँ म उसँग। एकपल्ट म घरियासी कामले गाउँ जानुपर्ने भयो। एक सप्ताहको छुट्टी लिएर म घर गएँ। घरबाट फर्केर अर्को आएकै भोलिपल्ट अफिस जाने क्रममा रुखको छेउमा के पुगेको थिएँ कि ऊ परबाट भुर्र उडेर आए। मलाई हेर्दै धेरै बेरसम्म मसँग गुनासो गरे, किन आइनस् यत्रो दिनसम्म, किन मलाई भनिनस्, म कति न्यास्रो होला, कस्तो निर्दय रहेछस् त, आदि इत्यादि। मैले क्षमा मागेर अफिसतिर लागेँ। श्रीमतीले मलाई छोडेर अर्कैसँग विवाह गरेको बिस्तार बिस्तारै मेरो गाउँ घरकोले पनि थाहा पाइसकेका थिए। मेरो बा आमा चाहन्थे कि कानुनी कागजी काम गरेर छोरालाई अर्को विवाह गरोस्। म हृदयदेखि सहमत थिएन, तर आमा बुवाको करकापबाट मुक्त हुन मलाई त्यति सहज पनि थिएन। म हुन्छु, म सोचौँला भनेर उत्तर नै प्राय दिने गर्थे। चरीलाई खुसीको खबर सुनाउँछु भन्दै लागे अफिसतिर। हिजो मैले हिजो मात्रै रोहनकी आमासँग बिहे गरेको थिएँ। चरीलाई खुसीको खबर सुनाउँछु भन्दै लागे अफिसतिर। मैले हिजो मात्रै रोहनकी आमासँग बिहे गरेको थिएँ, आज चरीलाई भन्नेछु त सधैँ मलाई बिहे गर बिहे गर भन्थिस् नि, गरे मैले विवाह, अब त खुसी भइस् होला नि। ऊ अवश्य सोध्ने मलाई, कोसँग गरिस् त बिहे? तिनै महिलासँग जसलाई उसको लोग्नेले सानै उमेरमा बिहे गरेर बच्चा भएपछि छोडिदिए र गाउँकै अर्कै केटीलाई लिएर भारततिर लागे। रोहनकी आमाले दुखसुख गरेर रोहनलाई हुर्काउँदै थिए। बुढाले उसलाई छोडेर अर्कै लिएर भारततिर लागेपछि उनी पनि गाउँमा बस्न सकेनन्। काठमाडौँ छिरे र यसै अफिसमा चिया बाँड्न लागिन्। उनी 20-22 की होली, यसो हेर्दा 28-30को जस्तै देखिन्थिन्। सायद धेरै दुःख कष्ट झेलेर होला, कहिले भोकै बसेर होला, कहिले खानेकुरा नभएर होला, त्योभन्दा पनि ज्यादा आफूले माया गर्ने लोग्नेबाट धोका पाएर होला। म उनलाई करिब 3-4 वर्षदेखि चिन्छु। मेहनती, अरूलाई सम्मान गर्न जान्ने। कता कता मलाई उनीप्रति सहानुभूति लाग्थ्यो। मान्छेको मन हो। उनी कहिले काहीँ मलाई रुँदै भन्थिन्, सर, सुहान सरले मलाई 1000को नोट दिए र आज उनकैमा बस्न जाउँ भन्ने। तर मैले मानेन। मैले नमानेपछि के भयो त? तिमीलाई काम लाग्छ हेर त, छोराको कपडा फाटिसकेका छन्, किनिदिनु राम्रो राम्रा। यस्तै खाले धेरै कुराहरू सुनाउँथिन्। उनी मलाई भित्रभित्रै माया लाग्न थालिसकेपछि खै किन हो उनी पनि सब कुरा मलाई नै सुनाउँथिन्। मैले बिस्तार बिस्तारै श्रीमतीलाई बिर्सन थालेँ। आफ्नो मनलाई दह्रो पार्न थालिसकेको थिएँ। उनी अर्कैकी भइसकेकी थिइन्। उनी मलाई सहजै छाड्न सक्छिन् भने म उनका लागि किन तडपिने? मेरो आमा बुवा आफन्तको पनि चाहना थियो कि म विवाह गरौँ। सबैभन्दा धेरै चाहना त्यो चरीको थियो। त्यही भएर म उसलाई त्यो खबर सुनाउन उत्सुक थिएँ। म उसलाई सुनाउन चाहन्थेँ, हेर त मैले विवाह गरेँ, यिनै हुन् मेरी श्रीमती। म उनीलाई लिएर रुख भएको ठाउँमा पुगेँ, तर त्यहाँ ऊ कराउँदै आइन्। आज म परको रुखतिर हेर्न लागेँ, जहाँबाट ऊ सधैँ उड्दै उड्दै आउँथे। मैले सोचेँ सायद चरो चारो खान कतै गएकी होली। एकछिन बस्यौँ रुखको फेदमा, तर ऊ आएन। केही बेर बसेर हामी फर्कियौँ। मन भारी थियो, मन भारी भयो। बेलुकी पख फेरि म आएँ, तर अहिले पनि सुनसान थियो। ऊ आएन। म अनेक सवाल लिएर घर फर्केँ। केही दिनसम्म मैले उसलाई रुखमा पर्खेँ, कहीँ आउँछ कि भनेर।